अन्यङासेयो, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। वास्तवमा स्किल टेस्ट के हो? यहाँहरू स्किल टेस्टको चाहिँ बीचबीचको कुराहरू त यसो थाहा पाउनु भएको छ, तर समग्रमा सुरुबाट अन्तसम्म स्किल टेस्ट के हो, what is skill test, यसैलाई हेरौँ है त। सबभन्दा पहिला स्किल टेस्ट चाहिँ धेरै पहिलेबाट लागू भएको थियो, अरू देशलाई लागू भयो, नेपाललाई अलि पछाडिबाट लागू भयो। अनि पहिला पहिला नेपालमा स्किल टेस्ट लागू हुँदा पनि पास भएको मान्छे चाहिँ पहिला है, पास भएको मान्छे चाहिँ फर्स्टमा जाने, अनि फेल भएको मान्छे त्यसपछि जाने, फर्स्टमा जाने त्यसपछि जाने, जसरी पनि आखिर पास त जानै पाइयो। तिनीहरूले पहिला पहिला स्किल टेस्टको महत्त्व थिएन। तर 2019 सालमा फेरि के भयो भन्नुहुन्छ भने 2019 सालमा फेरि 50%लाई फेल गरायो, 50%लाई चाहिँ फेल गराइदियो। अनि बल्ल त्यहाँबाट स्किल टेस्ट भनेको के हो पढ्न पर्ने भन्ने बल्ल थाहा भयो है त। आज स्किल टेस्टको समग्रमा त्यही पनि छोटो छोटोमा हेरौँ है त। यहाँले धेरै बुझिसक्नु भएको छ, मैले छोटो छोटोमा बुझाउँछु। र अहिलेको स्किल टेस्टमा के छ भन्नुहुन्छ भने फेल गराउँछ कति पर्सेन्ट, 10%, सयमा 10% जस्तो फेल बनाउँछ। त्यो चाहिँ कुनै आधिकारिक डाटा होइन है, कोही प्रत्येक वर्ष चेन्ज हुनसक्छ, कहिले कस्तो हुन्छ। ल अब हेरौँ है, स्किल टेस्टमा के के हुन्छ भन्दाखेरि सबभन्दा पहिला तिनवटा कुराहरू हुन्छ। सबभन्दा पहिला तिनवटा कुराहरू हुन्छ। एउटा इन्टरभ्यू हुन्छ है, अब मैले एकैचोटि बनाउन खोजेँ। एउटा इन्टरभ्यू हुन्छ, इन्टरभ्यू है। त्यसपछि अगाडि हेरौँ, इन्टरभ्यू हुँदो रहेछ। इन्टरभ्यू यसलाई 4 मिनटको जस्तो हुन्छ, 4 मिनट जस्तो होइन। त्यसपछि स्किल टेस्ट नै हुन्छ, स्किल टेस्ट पनि 4 मिनटको जस्तो हुन्छ। फिजिकल चाहिँ हुन्छ, फिजिकलको टाइम उल्लेख हुँदैन, यो चाहिँ यसरी हुन्छ। फेरि माथिबाट सुरु गरेँ मैले। यो छागीसोगे भन्ने हुन्छ। छागीसोगे भनेको सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय दिने। यो चाहिँ पहिला पहिला 35 मिनट, 40 मिनट, 40 सेकेन्डको हुन्थ्यो भने, पहिला चाहिँ 35-40 सेकेन्डको हुन्थ्यो भने अहिले चाहिँ अलि लामो गराउनु भनेर भन्छ। त्यो हुनाले सामान्यतया संसारभरि नै 40 सेकेन्ड राम्रो मानिन्छ। यसमा चाहिँ आफ्नो अनुभवहरू के के कुराहरू सुनाउनु पर्छ है त। के के सुनाउनु पर्छ भन्ने कुरा म यसमा यसो म फाइलमा गइहालेँ है त। के के गर्नुपर्ने थियो त त्यसमा भनेर यहाँ फाइलहरू छन्, म यहाँहरूलाई यसो देखाउन सुरु गरेँ। स्किल टेस्टको इन्टरभ्यू हेरौँ है त। यो चाहिँ यहाँ यो चितवनमा पढाइ हुने यो श्यामराज पाण्डे अनि रञ्जित ढकाल सरले बनाएको क्वेसनहरू हुन्। त्यसमा सबभन्दा स्किल टेस्टमा चाहिँ यसको एउटा फर्मेट पनि छ। यसमा हिंसा गर्नुपर्छ, सबभन्दा पहिला हिंसा हुनुपर्छ, इरुम भन्नुपर्छ, नाइ भन्नुपर्छ, खाजोक परिवारको बारेमा, ठेगानाको बारेमा, हबीको बारेमा, ख्यङ्गम अनुभवको बारेमा, चिक पेसाको बारेमा, खेवेक योजनाको बारेमा, यस्तो सपनाको बारेमा, अनि पुथाक गर्ने, कुनै कुरा रिक्वेस्ट गर्न मन छ भने त्यसलाई रिक्वेस्ट गर्ने, अनि मामुरी गर्ने भनेको हिंसा हुनसक्छ, यस कुरालाई टुङ्गाउने। यसरी 10वटामा 40 सेकेन्डको छागीसोगेमा 10वटा कुराहरू राखेको चाहिँ राम्रो हुन्छ। एउटा फर्म्याट छ, अरू अरू पनि यस्तोमा यताउति तलमाथि बनाउन सकिन्छ है त। अहिले यी क्वेसनहरू हुन्, अहिले खोलेको बेलामा म देखाएँ नै, हामी चाहिँ यसरी प्र्याक्टिस गर्छौँ। ल अहिले हामी यति नै हेरौँ। अब हामी फेरि स्किल टेस्टमै जाऊँ, अघिकै क्वेसनमा जाऊँ। स्किल टेस्ट भनेकै के हो यसैमा जाऊँ। अहिले छागीसोगी हेरिहाल्यो। छागीसोगीमा के हुन्छ भन्दाखेरि कुनै एउटा गोलो राखेको एरियामा ल्याउँछ र अनि कोरियन त्यहाँ अगाडि बसेको हुन्छ, नेपाली मान्छे पनि बसेको हुन्छ र क्यामेरालाई हेरेर कोरियन साउको लागि भनेर बनाइने हो, कोरियन साउको लागि। यसमा चाहिँ हामीले क्यामेरातिर हेरेर आफ्नो परिचय दिनुपर्छ, म यस्तो हो, म यस्तो हो भनेर। त्यति बेलामा चाहिँ यहाँहरूले सकेसम्म शिर नझुकाइकन अनि घोकेको जस्तो नबनिकन हामी वार्तालाप गरे जस्तै, जसरी हामी नेपालीमा कुरा गर्छौँ नि, तपाईँ साँच्चै नेपालीमा बोल्दा आफ्नो परिचय कसरी दिनुहुन्छ त्यही तरिकाले चाहिँ अन्तर्वार्ता दिनुपर्छ। सकेसम्म खुगे खुगे लाउडली गर्नुपर्छ, किनभने त्यो उहाँ कोरियामा बसेको मान्छेले अडियोमा सुन्दा पनि पछि यसो भिडियो हेर्दाखेरि पनि बुझोस्, अथवा त्यहीँ नजिकै बसेको सरले पनि वाह यो त राम्रो रहेछ भनेर होस्। त्यो हुनाले आवाजलाई ठुलो हुनुपर्छ। यसका कुराहरू त धेरै हुन्छन्, अहिले छोटो समयमा भनेर सकिँदैन है त। अब यो छिलमुन हुँदो रहेछन्, प्रश्नको उत्तर दिने, यो चाहिँ धेरै प्रश्नहरूका उत्तर हुन्छन्, तर केही न केही प्रश्नहरू रेडिमेड प्रश्न आउँछन् भन्ने पनि छन् है। यहाँहरूले मैले फाइल बनाएको छु, त्यो फाइललाई चाहिँ माग्नुभयो भने म पठाइदिउँला अथवा राखौँला। आउने नै क्वेसन के छन् भने आउन सक्ने क्वेसन कुनै छन्, त्यस्ता क्वेसन छन्। ती क्वेसनहरू पनि तिन किसिमले सोध्न सक्छ। एउटा फर्मल स्टाइलले का राखेर है, म्यासाल इम्निका म्यासाल का लाएर सोध्न सक्छ, अन्त्यमा यो म्यासार यो, अन्त्यमा म्यासाल म्यासारिया भनेर सोध्न सक्छ। भन्नाले एउटा फर्मल स्टाइलले, एउटा चाहिँ इन्फर्मलको पोलाइट स्टाइलले, एउटा नन पोलाइट स्टाइलले पनि सोध्न सक्छ। तिनटैमा अभ्यास गर्नुपर्छ। यो धेरै लामो पढाइ हुन्छ।
अनि चित्रहरू पनि हेर्नुपर्ने छ, चित्रहरू है त। चित्रहरू चाहिँ एउटा रेडिमेड चित्रहरू छन्, जस्तै यस्ता चित्रहरू छन्। यो चाहिँ उत्पादन क्षेत्रका चित्रहरू हुन्। उत्पादन क्षेत्रका चित्रहरू यो चाहिँ घोकेर यसमा पनि दुई प्रकारको छ होला, हेर्नुहोस् है। सामान्यतया यो के हो, यो के हो, यो के हो भनेर सोध्छ है, तर कहिलेकाहीँ फेरि इगसुरो मोहेयो, इगसुरो मोहेयो, इगसुरो मोहेयो, इगसुल अन्जे सायाङ हो, यसलाई कहिले युज गरिन्छ भनेर भन्दा रहेछन् है त। मैले यहाँ भएको बहिनीलाई चाहिँ यसो झ्याल लगाइदिनलाई यसो अनुरोध गर्छु, बाहिरको हल्ला बढी आयो कि। ल अब फेरि हामी अघिकैमा जाऊँ। अघि हामी कहाँसम्म पुग्यो त भन्दाखेरि हामी अहिलेसम्म चित्रको पढाइमा गयो, चित्र है। अब यो म्याथ सम्बन्धी सोध्छ, म्याथमा दुईवटा हुन्छ, म्याथमा पनि दुई किसिमको पढाइ छ है। हेरौँ है त, एउटा कस्तो छ भन्दा कन्भर्ट गर्ने, यति मिलिमिटर भनेको कति सेन्टिमिटर हो है, त्यसरी कन्भर्ट गर्ने, त्यसरी सोध्छ। अनि यति किलोमिटर भनेको कति मिटर हो भनेर कहिलेकाहीँ त मिटरको सिधै मिलिमिटरमा पनि सोध्छ। जस्तै मिटर पछि के आउनुपर्छ, सेन्टिमिटर आउनुपर्छ, सेन्टिमिटर पछि के आउँछ, मिलिमिटर आउँछ है। मिटरको सेन्टिमिटर नसोधिकन सिधै गएर चाहिँ मिटरलाई कति, यति एक मिटर भनेको कति एमएम हो भनेर पनि सोध्न सक्छ। यो चाहिँ अभ्यास गर्यो भने जानिन्छ। जसले स्कुलमा म्याथ राम्रो पढेको छ त्यसको लागि यो क्वेसनै होइन, जसले अलि राम्रो पढेको छैन, ग्यापिङ बढी भएको छ, त्यसले अभ्यास गर्नुपर्छ। तर यसलाई डर मान्नु हुँदैन, अभ्यास गर्नुपर्छ ल। यो अब अर्को चाहिँ जोड प्लस, प्लस माइनस यस्तो कुराहरू सोध्छ, यस्तो चाहिँ है त। त्यति बेलामा चाहिँ यो सोध्छ है त, के अरे अब थआगी, पेगी, खोफागी अनि नानुगी गरेर 100 भित्रको। अब यहाँ सरहरूले चाहिँ अलिक बढी बढी गराउने चलन पनि छ, तर 100 भन्दा माथिको सोध्दैन। 215 र 20 जोड्दा कति हुन्छ भन्दैन, 100 भित्रको चाहिँ सोध्ने चलन छ है त। यसलाई पनि हेर्नु होला। अलि हाम्रो हेर्ने मध्येको यो पढाइ मध्येको चाहिँ यो र यो अलिक गाह्रो मानिन्छ। ल अब हेङतुङ भनेको व्यवहार गर्ने, भने अनुसारको हात माथि उचाल्नुहोस्, तल लैजानुहोस्, माथि लैजानुहोस्, एक कदम अगाडि हिँड्नुहोस्, ताली पिट्नुहोस्, आँखा बन्द गर्नुहोस् भनेर भन्छ। यो पनि क्वेसन आउँदो रहेछ। यो इन्टरभ्यू भयो। ल इन्टरभ्यूको बारेमा मैले छोटकरीमा चाँडो चाँडो बोलेर यहाँहरूलाई बुझाउँदैछु है। ल अब हामी स्किल टेस्टतिर जाऊँ। बेसिक स्किल टेस्टमा के के हुँदो रहेछ हेरौँ है त। स्किल टेस्टभित्र पनि अब यसमा सेक्टर वाइज अनुसार फरक हुन्छ। कुन सेक्टरमा के, कृषिको अलग हुन्छ, कम्पनीको अलग हुन्छ, अनि कम्पनीभित्र पनि विभिन्न क्षेत्रको अलग हुन्छ। तर अहिले चाहिँ मैले खास गरी त्यो कम्पनीभित्रको चाहिँ कुरा यसो राखेको छु। ल पहिला कम्पनीभित्र हेरौँ भनेदेखि पिन लगाउने, पिनलाई हाल्ने हुन्छ, यस्तो पिनहरू हाल्ने, यसमा कलर फरक हुन्छ, अनि कलर अनुसार साइज अनुसार राख्नुपर्ने हुन्छ। र कहिलेकाहीँ यहाँ हामीले निलो अथवा हरियो सिकेका छौँ भने उहाँ फेरि ठिक उल्टो बनाइदिन पनि सक्छ। जस्तै अहिले यहाँ चाहिँ हरियो रहेछ भने उहाँ निलो हुन, के अरे निलो अथवा रातो हुन सक्छ, उल्टो हुन सक्छ। यसलाई पिन घुसाउने हो। त्यसपछि यो चाहिँ रङ के अरे रिङ लगाउने हो। यो चाहिँ यसको भयो, यो चाहिँ रिङ लगाउने, यसका विभिन्न साइजहरू हुन्छन्। अनि यसमा चाहिँ रिङहरूलाई अड्काउने है त, त्यो मिलाएर राखेको हुन्छ, त्यसले सकेसम्म चाँडो गर्ने यो चाहिँ। अनि सेक्टर वाइज हो, कुन आफ्नो सेक्टर पर्छ त्यसभित्र पनि जडान भन्ने छ, मेजर भन्ने छ, अनि त्यसपछि यो एसेम्बल भन्ने छ, विभिन्न छन् नि हो, तिनीहरूको छुट्टा छुट्टै हुन्छ। जस्तै अहिले हेरिहालौँ है त, यहाँ के के को लेखेको रहेछ, यता मैले फोटो लिएर आएँ। यो चाहिँ मेजरको हो, मेजरको यस्तो हुने रहेछ यो, अनि एउटा तार काट्ने पनि हुन्छ मेजरको होइन। अनि त्यसपछि यो एसेम्बलको भयो, यो जोड्नेहरू नटहरू हालेर जोड्ने भन्ने हुन्छ। अनि त्यसपछि यो चाहिँ फेरि अब जडानको भयो के अरे, यो चाहिँ कब्जा लगाउने भन्ने हुन्छ। काठ नै रियल काठ दिएर कब्जा दिएर दुईटा कब्जालाई जोडेर प्रपरली बनाएर देखाउनु पर्छ, त्यो पनि स्किल टेस्ट हो है त। ल अब एकछिन छोटकरीमा कुरा गरौँ है त, वास्तवमा स्किल टेस्ट किन बनेको हो भन्नुहुन्छ भने पढाइमा जहाँ पनि हाम्रो ज्ञानमा दुई थरी हुन्छ के, एउटा नुङ्यक भन्ने हुन्छ, नुङ्यक भन्ने हुन्छ। अब अर्को चाहिँ के हुन्छ यहाँहरूले जान्नुभएको छ भने सिल्यक भन्ने हुन्छ है। अब हामीले पढियो नुङ्यक भनेको दिमागको यसको क्षमता, दिमागी क्षमता, पढाइको क्षमता। तर कोरियामा त काम गर्न जाने हो, हामीले दिमाग चलाउने त होइन, काम चलाउने भएको हुनाले सिल भनेको प्र्याक्टिस गर्ने, प्र्याक्टिसको क्षमता, यो चाहिँ प्र्याक्टिस गर्ने, यो चाहिँ दिमागको क्षमता। हामीले दिमागको क्षमता गरेर पास भइसक्यो इपिएस। अब प्र्याक्टिस कस्तो छ त, हात कस्तो चल्छ, त्यो कस्तो पर्फर्मेन्स गर्छ काममा भनेर। तर वास्तवमा कोरियनको भनाइ के हो भन्नुहुन्छ भने उनीहरूलाई दिमागिलो मान्छे भन्दा पनि काम गर्ने मान्छे चाहिएको हो के। काम गर्न पो लाने हो त, उसले त उहाँ पढे लेखेको धेरै विद्वान मान्छे किताबहरू लेख्न त लाने होइन है, साहित्य लेख्न, ग्रामर पढाउन त लाने होइन, केमा भन्दा काम गर्न। त्यो हुनाले यो चाहिँ काम गर्ने अन्तर्गत यसलाई गरेको वास्तवमा त्यसरी है त। ल अब अनि यसमा अझै एउटा कुरा मैले यसो यहाँलाई एकदमै इम्पोर्टेन्ट कुरा बुझाउँछु है त। यहाँले धेरै जसो सूत्र खोज्नुहुन्छ, पास हुने सूत्र भन्नुहुन्छ। छोटकरीमा यहाँलाई समय छोटो छ, सबैलाई समय छोटो छ, सूत्र खोज्नुहुन्छ। सूत्र त हुँदैन, तर के बुझ्नुहोस् भन्दा इपिएसको यो स्किल टेस्टको चाहिँ हामीले जे सिक्यौँ त्यहाँभन्दा थोरै फरक गराउन चाहिँ खोज्छ। जस्तै उदाहरण हेरौँ भनेदेखि अब यहाँ चाहिँ हामीले यो पालि चाहिँ रातो हुने ठाउँमा हरियो, हरियो हुने ठाउँमा रातो बनाइदिन्छ, उहाँ गएर त्यो नै चेन्ज गरिदिन्छ है। यसको पनि साइज सानोहरू ठुलो बनाइदिन्छ। अनि अहिलेकै हालसालैको कुरा गर्नुहुन्छ भनेदेखि यसमा वासरहरू हुन्थे, वासर चाहिँ 8वटा वासर हुन लाग्ने ठाउँमा यसपालि चाहिँ 16वटा वासर इन्टु 2 16वटा वासर राखिदियो। त्यो हुनाले हरेक कुरा केही न केही नयाँ गर्छ। त्यो हुनाले यहाँहरू कुनै पनि इन्स्टिट्युटमा सिकेकोलाई त्यही नै नभइकन अलिकति भेराइटी गरेर अलिकति त्यहाँभन्दा अगाडि अर्को हुन्छ है भन्ने सम्झेर जानु होला है। 100% त्यही हुन्न, सिकाउन त त्यसरी नै पर्यो, तर त्यहाँ थोरै फरक हुनसक्छ, त्यसलाई ख्याल गर्नु होला। ल अन्तिममा चाहिँ हेर्नुहोस्, अन्तिममा चाहिँ के रहेछ भन्दा ब्याक पावर भन्दो रहेछ। यो चाहिँ ढाडको पावर भनेको हो, अथवा यो ढाडको पावर नाप्ने, यो चाहिँ ढाडको पावरलाई यता रहेछ, यी ढाडको पावर यो मेसिनले नापेको छ, यस चाहिँ ह्यान्ड पावर भन्दो रहेछ। यसमा चाहिँ लेफ्ट र राइटको दुइटै नापिन्छ। यसको चाहिँ एकपटक मात्रै हुन्छ, यसको चाहिँ दाहिना र दुइटाको जाँचेर अनि यसको पावर लिएर अनि त्यसपछि समग्रमा यसको पावर कति आयो, यसको पावर कति आयो सबै जोडेर अनि उतापट्टि फेरि उतापट्टि हाम्रो यदि तपाईँहरूले चाहिँ उता स्कुलबाट के अरे पहिले बढी नम्बर ल्याउनु भएको छ भने बढी नम्बर ल्याएर दिन्छ, पास भयो भन्दा बढी नम्बर। त्यसपछि फेरि तपाईँको स्कुलको सर्टिफिकेट के अरे बढी त्यही क्षेत्रसँग पढ्नु भएको छ, तालिम लिनुभएको छ, सिटिबिटीबाट यस्तो तालिम लिनुभएको नम्बर आउँछ, तर त्यसको टोटल नम्बर चाहिँ 5 मात्रै छ है। यसको नम्बर धेरै छ भनेदेखि उसको चाहिँ जम्मा 5 नम्बर मात्रै छ। त्यही पनि यहाँहरूको त्यस्ता प्रमाणपत्र छन्, रियल प्रमाणपत्र हुनुपर्छ, फेरि नक्कली प्रमाणपत्र गराउनु हुन्न। रियल यहाँले तालिम लिएको, काम गरेको अनुभवका प्रमाणपत्र छन् भने त्यसबाट पनि बढीमा 5 नम्बरसम्म पाइन्छ। त्यसबाट पनि हामीले अलि अलि नम्बर ल्याउन सकिन्छ। ल यो मैले समग्रमा छोटकरीमा बताएँ। अनि अब यहाँहरू चाहिँ यसलाई स्किल टेस्टलाई यति नै, यही नै कुरा हुन्। यहाँहरूले चाहिँ यो अहिलेसम्म यस्तो राम्रो हेरिदिनु भएको छ र अरू कुनै छन् भने कुराहरू पनि यहाँहरूले भन्नुहोला। खामसामनिदा, धन्यवाद।